के हजुरलाई थाहा छ, दिनको मात्र 136 रुपियाँ बचत गर्दा 7,75,000को जीवन बिमा, 15,50,000को जोखिम वहन, अपाङ्ग अशक्त सुविधा भएको, बीचमा आवश्यक पर्दा ओडी जस्तो लोनको सुविधा भएको, थोरै पैसाले ठुलो अमाउन्टको जोखिम वहन हुने, हजुरलाई बचत गर्ने बानी पनि बस्ने। के हजुर बिमाको बारेमा डिटेल्स बुझ्न चाहनुहुन्छ? चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला है त। नमस्ते, म सुनिता खत्री, नेपाल लाइफ इन्स्योरेन्स कम्पनी उर्लाबारी शाखाबाट बोलिरहेको छु। धेरैजना सर म्याडमहरूले चाहिँ मलाई भनिरहनु भएको हुन्छ, मेरो चाहिँ महिनाको 50,000 रुपियाँ कमाइ हुन्छ, मैले 11 महिनाको पैसा चाहिँ घर खर्च धान्नुपर्छ, किनभने मैले एक्लै घर चलाउनु पर्ने हुन्छ, म एक महिनाको पैसा चाहिँ इन्सुरेन्समा राख्न चाहन्छु, कस्तो बिमा हुन्छ, कस्तो खालको गर्दा ठिक हुन्छ भनेर मलाई सोधिरहनु भएको हुन्छ। मैले हजुरहरू सबैजनालाई हुने गरी गरेर म यो भिडियो बनाएको छु। हजुरले दिनको 136 रुपियाँ बचत गर्दा हजुरको एक वर्षमा 50,000 रुपियाँ हुन्छ। त्यो 50,000 हजुरले इन्सुरेन्समा राख्दा चाहिँ हजुरको 1,75,000देखि 1,90,000सम्मको हजुरको जीवन बिमा हुन्छ। हजुरको एजको आधारमा अलिअलि डिफ्रेन्स हुन्छ, त्यही भएर मैले एक्ज्याक्ट भनिनँ। यो चाहिँ मैले 16 वर्ष समय अवधि राखेर भनेको छु है। तिर्दै जाने 3 वर्षबाट आवश्यक पर्दा ओडी जस्तो हजुरले ऋण चलाउन नि मिल्छ, सस्तो ब्याजमा बिना धितो, र 16 वर्षमा हजुरले एकमुष्ट रकम पाउनुहुन्छ लगभग 15,50,000। बिमा भनेको बचत मात्रै नभएर जोखिम वहन पनि हो। र धेरैजनाले भनिरहनु भएको छ, मैले एक्लै घर धान्नुपर्ने हुन्छ, मैले सबै पैसा राख्नलाई सम्भव पनि हुँदैन, थोरै पैसाले हुने बिमा भनिदिनुहोस् न भनिरहनु भएकोले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको छु है। हजुर एकजनाले घर चलाउँदै हुनुहुन्छ, आज त जीवन राम्रो छ, म स्वस्थ छु है, घर पनि चलिरहेछ, कमाइ पनि राखेको छु, तर हाम्रो यो जीवनको केही भर छैन। एक त मरिन्छ भनेर बिमा गर्ने पनि होइन, र अर्को कुरा हाम्रो कमाउने समय चाहिँ एउटा सीमित हुन्छ है, सधैँभरि हामी कमाउन सक्दैनौँ, तर कमाएको बेलामा चाहिँ थोरै पैसा जम्मा गऱ्यौँ भने चाहिँ त्यो आफ्नै लागि हो, पछि उपदानको रूपमा रिटर्न हुन्छ। हजुरले बचत गर्नुभयो भने न हजुरलाई रिटर्न हुने हो, तर आज उमेर हुँदा चाहिँ कमाइहालिन्छ चलिहालिन्छ भनेर हजुरले यत्तिकै छोडिदिनु भयो भने चाहिँ रिटायर लाइफ चाहिँ कसरी बिताउने त? आज हजुरलाई थाहा छ, धेरैजना बाबा आमा चाहिँ वृद्धाश्रममा जानुपर्ने, छोराछोरीबाट अपमानित हुनुपर्ने होइन, सबैजनाले भन्न हामीले देख्दै आएको कतिपय व्यक्तिहरूको छ नि त होइन। त के कारणले भन्दाखेरि चाहिँ पैसा अभाव है। जो मान्छेसँग पैसा सबै थोक चाहिँ होइन, तर धेरै थोक चाहिँ हो। फेरि जो व्यक्तिसँग पैसा छ होइन, चल सम्पत्ति छ नि, उसलाई चाहिँ पैसाको आशाले पनि कति धेरैले माया गरिरहेका हुन्छन् परिवारले पनि, र परिवार भन्छ नि छोराछोरीले नहेरे तापनि सम्पत्ति छ भने अरूतिर पनि खुसीसँग बाँच्न सकिन्छ। र अहिलेको सिचुएसन त कस्तो हुन थालिसक्यो भन्दाखेरि हामी एकदमै बाहिरी कुरामा रमाउने होइन, अलिक बढी खर्च हुने छ नि त। अब दिनदिनैको समय कस्तो होला सोच्नुहोस् न, हिजोभन्दा आज, आजभन्दा भोलि झनै पैसा खर्च हुने बेला आउँछ नि त, रमाउन मन लाग्छ नि त। आज त बरु कामले बिजी हुन्छ उमेर हुँदा त, तर पछि उमेरले पनि काम गर्न नसक्ने भएपछि त अन्य क्षेत्रमा त बिजी हुनु पर्यो भने मतलब रमाउनु त पर्यो, त रमाउने केले भन्दा पैसा के। त्यो भएर हजुरले जति सक्नुहुन्छ बचत स्टार्ट गर्नुहोस्। अहिले हजुरले जसले मलाई हेर्दै हुन्छ ए उसको लागि भने भन्ने हजुरलाई चाहिँ लागेको होला, तर आफै मनन गर्नुहोस् एकचोटि, मैले कमाएको छु, आँखा बन्द गरेर एकचोटि सोच्नुहोस् हजुरले। र मैले भन्दै थिएँ बिमा भनेको बचत मात्रै नभएर जोखिम वहन हो है। आज म कमाउँदैछु पछि रिटर्न होला, तर हामी काँचो शरीरको कुनै भर हुँदैन। कारणवश अपाङ्ग अशक्त भयो भने परका मान्छेले बिचरा भन्छन्, तर एक रुपियाँ पैसा ल्याएर दिनेवाला छैनन्। कि त हामीले चन्दै माग्नु पर्यो, चन्दा पनि कहिलेसम्म माग्ने होइन। पूर्ण अपाङ्ग अशक्त भयो भने किस्ता तिर्नु पर्दैन। हजुरको बिमाङ्कको आधारमा चाहिँ कम्पनीले प्रत्येक महिना उपचार खर्च भनेर दिँदै जान्छ र समय अवधि पुरा भएपछि एकमुष्ट रकम पाउनुहुन्छ। हुन त कम्पनीले दिँदा त थोरै होला, तर आफूले बचत गरेको छ भने त्यो आयो भने त नभएको समयमा त्यो पनि धेरै हुन्छ। र अर्को रह्यो बिमा सुरु भएको त्यो समय अवधिभरिमा यदि मानव एक्सिडेन्टको कारणले मृत्यु भयो भने परिवारले बिमाङ्कको डबल है, मैले अघि भनेको थिएँ नि 15,50,000को जोखिम वहन डबल 15,50,000 प्लस बोनस परिवारले पाउनुहुन्छ।
तर कालगतिको कारणले मृत्यु भयो भने परिवारले पाउनुहुन्छ 7,75,000 प्लस बोनस। तर तिरेको चाहिँ कति भन्दाखेरि वर्षको 50,000। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरलाई पनि बिमा गरौँ गरौँ लाग्यो है, मेरो सीमित मेरो पैसाले भ्याए जतिको बिमा गर्न म गर्छु भन्ने हजुरलाई लाग्यो र बिमा सम्बन्धी डिटेल्स बुझ्न मन लाग्यो भने हजुरले मलाई स्क्रिनमा रहेको वाट्सएपमा कल, मेसेज अथवा डाइरेक्ट इनबक्समा पनि मेसेज गर्न सक्नुहुन्छ, या त वाट्सएप भाइबर म हजुरलाई केमा सहज हुन्छ हजुरले मलाई कन्ट्याक्ट गरेर हजुरलाई सहज हुने, हजुरलाई स्विट हुने, हजुरले वर्षमा तिर्न सक्ने खालको चाहिँ बिमा चालु गर्न सक्नुहुन्छ है त। अहिलेसम्म मेरो कुरा सुनिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.